नमस्ते सबैलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई एकदमै स्वादिलो चिकन करी बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू: चिकन, यहाँ मैले 1.5 केजी चिकन लिएकी छु, प्याज, गोलभेडा, जिन्जर गार्लिकको पेस्ट, बेसार, पाप्रिका पाउडर, नुन, जिरा पाउडर, चिकन करी मसला, तेल, मैले यहाँ अलिभ ओइल लिएकी छु, हिङ, मेथी, धनियाँ, खुर्सानीको धुलो। सुरुमा एउटा कराई बसाल्ने अनि तेल हाल्ने। तेल तातेपछि मेथी हाल्ने। मेथी एकदमै राम्रो हो स्वास्थ्यको लागि। अनि मेथी अलिअलि ब्राउन भएपछि हिङ हाल्ने, यसले एकदमै स्वादिलो बनाउँछ चिकनलाई। अनि चिकन हाल्ने, चिकनलाई एकछिन फ्राई गर्ने 5 मिनट जस्तो। त्यसपछि बेसार हाल्ने। नुन स्वाद अनुसार, त्यसलाई एकछिन भुट्ने। फेरि एकछिनपछि प्याज हाल्ने। मैले प्याज चिकन अगाडि प्याज पछाडिको हाल्नुको कारण के हो भन्दा यो चिकनमा अलि धेरै नै पानी निस्किन्छ, त्यस कारणले गर्दा चिकन अलि फ्राई भएपछि अनि बल्ल प्याज हाल्छु। त्यसपछि जिन्जर गार्लिक पेस्ट, जिरा पाउडर अनि चिकन करी मसला, पाप्रिका पाउडर, गोलभेडा अनि खुर्सानीको धुलो सबै हालेर चलाउने। चलाएर एकछिन सानो आगोमा छोपेर एकछिन पकाइदिने। अनि पाकेपछि लास्टमा धनियाँ हाल्ने, धनियाँ हालेर गार्निसिङ गर्ने। अब रेडी भयो हाम्रो चिकन करी।